बन्धक छुटाउने सहमति भएको इजरायली प्रधानमन्त्रीको खुलासा, विपिन जोशी छुट्ने बाटो खुल्दै। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्यालेस्टाइनी लडाकु समूह हमाससँग बन्धक छुटाउने बारेमा सहमति भएको बताएका छन्। बेलायती विश्व च्यानल बीबीसीका अनुसार शुक्रबार मन्त्री परिषदको बैठक बसेर यसलाई औपचारिक दिइने भएको छ। यसअगाडि अमेरिकाका राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले बन्धक छुटाउने गरी इजरायल र हमासको युद्ध विराम भएको सबैभन्दा सुरुमा सार्वजनिक गरेका थिए। कतारी विश्व च्यानल अल जजिराले पनि हमासका अधिकारीसँग कुरा गरेर युद्धविराम सम्झौता भएको उल्लेख गरिसकेको छ। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमा हमला गरेर 251 बन्धक बनाएको थियो। विभिन्न बन्धकहरू छुटाइएका छन्। अझैसम्म 94 बन्धक बाँकी रहेको बीबीसीले उल्लेख गरेको छ। बन्धकमा एक नेपाली विपिन जोशी पनि रहेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जोशी जीवितै रहेको बताएकी छन्।